लो।
युगानी
हान ओको युङमा त उहित नि।
अब
ओदा ओ उनको
ल।
कान्छी हो।
अथोका अथोका ओको दिता बाटो म।
जिउ मेट्ना नि है आमा।
भाग्य मानिस हुनु।
माखा युङानि न।
होइन, हो नि होला।
आमा, म नमस्ते गरौँ है हजुर।
हजुर, भाग्य मानिस।
अब उनको पालो त आयो।
बाँचुन्जेल त यस्तै दुःख दिन्छु।
बजै हौ, ओको उनको।
यो पनि चाहिने।
ल, म आमको ओमको।
नि।
ल।
भाउजू।
खै उनको ता कान्छी। उनको न खुइना मारङा किन न बजैलाई छोरी नाम मिची पङदङ चङ बजै।
हजुर, बेसरी त खोज्नु हुँदैन।
बजै।
भाग्य मानिस हुनु।
ल।
ल ल ल, भाग्य मान्छे हुनु।
गरम मेलो मलाई मुनि
टिका चाया खाँदा मान्छ।
ल ल, हान हान।
चिनो भयो बज्यूलाई।
म त कति
बजै युङ खाँदा युङमा दया।
होमदाङ युङा खाना आयो आयो ओ खाना होला।
उ टुटुरी झुटुरी नै गयो उता आलो म त दोयाङ।
तुतुरी।
ए साखिम न माङ मना साखिम त हो खान्ती। यानी खान समार
यहाँ मोटो नदी मलाई।
भान्जा युङानि न।
हुन्छ दिको।
खिच्नु हुँदैछ यहाँ।
ओको होमा बजै।
ओको।
होमा।
सवामा लियाङ हो।
अखुसावा।
अब न।
अता कता चयाङ इ।
सियारा मुमी सियारा मासा छिन।
नाङ युङका होम्याङ।
ऊ नातिमा ए कति दुःख दिन्छ मेरो नातिनीलाई, काटेर फ्याँकिदे पैसा दिएर भनिदिन्छु। होइन, कसरी काट्नु हो, चाहिन्छ बजु भन्छ।
ल ढेकमा युङा तार्दै बजै।
उचाली हिँड्छ। नउचाल न, मेरो आङ दुख्छ क्या कान्छी भन्छु।
छोयाङ हेर छ आफू कान्छी मना खुइमा न मलाई बड्डे थाहा।
बाबु त सही आउँछ, बाबुले भए उता फ्याँकिदिन्छ।
काका यहाँ काका।
खोइ अलौमा खोइ के खाने बजु नि कुनी त अब मान्छे।
कवात nyanga.
हजुर, हवस् हवस्, हुन्छ।
ल ल।
आयो लो मुलुक हिममा मान्यो हो।
माया ति।
यहाँ छ।
यहाँ छ यहाँ।
यहाँ छ चस्मा। काकाको चस्मा खोज्नुहुन्छ अरे।
होइन, खोसेको त होइन, चाहिँ सोधेको मात्रै पो त।
यो मेरो चस्मा लगेर।
ल।
ल ल।
अब जेठो सर।
सर।
ल आउनुहोस् आउनुहोस् छिटो।
हजुर, तयार तमार।
खै टोपी सोपी लगाएर एकदम
च्याटोसँगले चाहिँ हुँदैछ।
आउनुहोस्।
कारबाही।
खै खाँदा सेवा मुन किन न।
होइन, भरे एकै थाली लु।
ल।
एकै थाली।
सेवा सेवा नै छ।
यहाँ।
म खाना।
यहाँ।
पर्सु पर्सु।
खोइ बजायो उता अमेन्दा।
होइन, फेरि त्यो यसो पो गर्नुपर्ने रहेछ भनेर फेरि।
साउ खिच्ने
हात लानु है।
जेठो परशुराम।
मलाई टोपी दिप्ता खराती।
जस्तो चामल।
नुया नुया।
ल ल ल।
उसो उस्तै गरिकन भाग्य कर्म हो नातिहरूको। ल है, लाउनु है।
ल ल ल, लु लु, यहाँ बुङवा जेठोलाई। हो।
पछिको ल ल भाग्य हुनु, भाग्य हुनु।
वालङमा वालङमा वालङमा
ल
हुन्छ बजै
लु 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 उहाँलाई यो
टाँस्नु है, टाँस्नु है,
भाग्य भर्खर
बुङ्गाहरू दिँदै जानुहोस्।
टाँस्नु है।
गौतम यो गौतम।
गौतम माइला
मेरो मान्छे नै लुटेके।
के गर्नु त, लुते हुनु रहर थिएन।
ल।
लु यहाँ नातिलाई यसो बुङ्गा दिने।
दक्षिणा
अब चाहिँ जो
छेन्बी सेन्बी म हान्ने बेसरी।
बोजू बाँच्यो भने,
ल बाँच्नुपर्छ बाँच्नुपर्छ, खानुपर्छ।
मऱ्यो भने के गर्नु?
होइन न, ठिक छ।
ल नाति पुगेन, यो एक्लै लाउनु, दिदर खाली हुन्छ होइन।
लु मरिँदैन। लु लु पनातीलाई अब यो दिनुहोस् है।
मेरो मान्छे नै लुटे,
ल पनातीलाई यो ल अछुक्दा स्याहार्ने खारा कमाइमा के बेसरी हान्थ्यो है।
मेरो मान्छे नै लुटे।
ल उर्मिला आइज त, ठुली कान्छी पऱ्यो होला।
कान्छी लु
चामल बाकुलो भएछ।
ल ल पुग्छ अब।
ल
ल मेरो हात उस्तै चुहाउँदो।
ल
बज्या छु
ल ल म सहयोग गरौँला न। ल राम्रो शिक्षा दीक्षा
ल राम्रो होस् होस् है
अब जागिर राम्रोसँग चाहिने यसो यसो।
मैले अघि नै भनिसकेको छु, तुरुन्तै दिने जागिरी
चेलीबेटीको। ल मलाई माइतीको नाप थाम्नु।
ल
हो।
ल ल त्यति है, त्यति है, यो दक्षिणा दिएको।
ल अब यो कान्छीको बुङ्गा दिनुहोस् त कान्छीलाई।
ल अछुक्दा स्यामे खारा
आया।
फुपौ बाना खानिन्।
जे जे हस्।
जे जे नि कहिले हाम्रो बुवा चाहिँ जे जे नि जे जे नि
हे हजुर उनका जे सँगै आओ हजुर।
सोबिङ्गे। ल निरोगी मुहानी लो चा दुङ्गा बेसरी।
जे
ल
ल ल ल यो भेनालाई यो बुङ्गा।
बुङ्वा।
हजुर आमा नमस्ते हजुर।
हजुर।
जे
ल कान्छी बुबाई।
अब दिदी
ल वात्तु ऊ सोबैमा कान्छी हो म मात्रै रहेछ, अरण्यमा रहेछ।
अलि अलि पो त मुठै।
ल भयो।
सबभन्दा कान्छी छोरी हो त।
पानी।
कान्छी छोरी, कान्छी छोरी होइन, बिहारमा छ कान्छी अझै।
लु
ए अँ
यो हाम्रो ठुली कान्छी, ठुली कान्छी पो त, ठुली कान्छी।
यहाँ बुङ्गा
ए ल
अनि हाम्रो फुपू अनि
भन्छ।
महिना हो 1.5 लाख रुपियाँ, 1.5 लाखमा 2 लाख रुपियाँ चायाङ आइदिए युके या 2 लाख रुपियाँ अग महिना हो पैसा
ए ल जाति जाति हामीलाई पनि
हो। आसेको पछि अझै बेसी मचाने पठाइदिनु।
पठाइदिनु होला नाति।
2 महिना 2 लाख रुपियाँ
पठाइदिनु होला।
ल है।
हो, कुरो ठिक गर्नुभयो।
ल ल
वास्तविक हो। लु लु यो
2 लाख रुपियाँ चा अग महिना हो 2 लाख रुपियाँ।
हस्।
यो पाङ्का
लु
स्वभाव।
हामी ठिकठाक भयौँ होइन?
लु
अब
अनि सुसुला बजाइ
अब त्यतिकै
सुसु अनि यो
लु ल
अब म
आम्छु वासमा बजाइ।
जतिखेर चाहिँ हुन्छ खोप बेला गाला खोप्न दिएको।
पटाका
सरकार टिका लगाएर त्यो पनि पड्केछ। हजुर।
त्यही सम्झिँदैछु म पनि।
गोली चलेको उता फेरि वार्निङ गर्दैछ।
सँग दस फेरि पड्काउनु त गाला।
गाला पड्काएर त नहुने रहेछ।
त्यो अलि दिन अलि बेसरी भए पो माया लाग्दै पड्काएपछि क्या।
ठिकको आवाज आउनुपर्छ।
गालाले पनि गाला पड्काउँदा नि हुन्छ, तर पड्काउने मान्छे अर्को चाहियो।
त्यसरी त हुँदैन, त्यसरी त हुँदैन, त्यसो त हुँदैन।
खोइ हाम्रो
आइज है।
पानी
आरी।
पानी त छैन।
आरी कता?
खोइ हाम्रो आरी कता?
मेरो पैसा उफ्रिँदैछ 50 50।
ठिकै कुरो।
हजुर, देखिहाल्दो रहेछ त्यो अचेल पनि त्यस्तै, पहिला पनि त्यस्तै थियो।
पहिले टाँका
तिमी बसाइले यस्तो भएको हो।
ठिक छ, ठिक छ, ठिक छ।
ढोका चाहिँ नपर्ने।
खै सर, म यहाँ
आज अलिअलि लिनुभएको हुन्छ नि नानी। कान्छी तिमी यतै बस्नु।
हुन्छ त हुन्छ।
न उर्मिला।
ऊ त भाङमा किन युमलोमा मात्रै पकाउने।
यसमा हाम्रो पनि अधिकार छैन त।
अधिकार त छ, यो अर्कोमा।
यहाँ अर्को छ, त्यो तलै राख्नु।
खानु न नि।
मलाई अझ उसको गन त्यो खानु नखाएपछि त गन्ध पनि मन पर्दैन रहेछ कि। यता तपाईँको काट्दैछ भने त्यो पट्टदेखि म घुमेर जा बनाइहाल्छु। अनि त्यहाँदेखि पछि अनि आमाले पनि बार्नुभयो। आमाले अब बारिसकेपछि फेरि अब घरको मुल्की नै भयो जहान पनि, अनि उसले पनि बार्नु थाल्यो। अनि उसले नै अब सबै पकाउने भयो, सबै यताउति दिवा खाजा चाहिँ काँगा चाहिँ खोमा लिसा खोदाङ्गा उसले अब छोड्यो। अनि त्यहाँदेखि एउटा को रहेछ भने त्यहाँ हामीसँग मिल्ने चाहिँ हाम्रो ठुली कान्छी बुहारी रहेछ। उसले पनि छोडेको रहेछ पहिलेदेखि नै, ठिकै पर्ने हो। अनि त हामी अरूले खसीको सिकार खानेहरू अलिक ऊ त अब मन नपरेर छोडेको छ सिकारहरू त खाँदैन। ठुली कान्छीले चाहिँ खसीको सिकार त पहिलेदेखि नै छोडेको अरे। सम्धीले पनि त्यसरी भन्दा यो फलानी यो खसीको सिकार यस्तो बाख्राको खसीको सिकार छोडेको चाहिँ पहिलेदेखि नै हो भनेर भन्नुहुन्छ। नभन्दै त्यहाँ खाना पकाउने त ऊ ठिक पर्ने अनि मिल्ने।
छेनबिची जम्मा मताने छुदाङा खगिरनका कामा चामा तोक्तुङने इष्टमित्र चाहिँ जम्मा नगाने नमाने का।
चामा चाहिँ चानो चानो खाने
अल्लाह।
सधैँ सधैँ मेरो बुवाले दाइको सत्तर चाहिँ
देखिया
अनि मागे खाने नहुन्, दिखाने हुन्, यस्ता छोराहरूले पाल्नु के गर्नु, हामीले यस्तै खानु परेछ आशीर्वाद।
किशोर गो लोन त नुलो।
हजुर दामी।
फेरि युके फेरि म फेरि बेजत खाङ त बुझ्नु नि। बुवाना
धेरैले पढ्ने
खत्तम रहेछ नि त्यहाँको।
बाउ माइती नलागुन्, शत्रु नलागुन्, वर्ष अमेरिकाले उतै पुग्नु पाउँ र डलर पैसा चाहिँ पक्का पक्का कमाउनु।
अमेरिकादेखिको त
बजै र भाइ लोक हामीलाई पनि पठाइदिनु होला।
मेरो नाति चाहिँ अब
ओ पटक लाउरेली आउनु यो चाहिँ ऊ 26 गते।
यो साल मेरो नाति आउनु टिका लाउनु, आगो साल सेक्सनमा आउनु, हिपेर आउनु र तर पुरी लाएर आउनु, डलर पनि गोजी बोकेर सागहरूको मुख हेर्नु आउने हुनु र बुवा आमाले घर मान्नुपर्छ।
26 गते।
है कान्छा मेरो माइला छोरालाई अब बेसी ल माइला दिवस 2065 सालमा दसैँमा माग्नु भेला भइदियो। फेरि फेरि पनि यसै दसैँ माग्नु पाऊँ र धेरै धेरै कमाउनु हुनु। अर्को साल फेरि आउँदाखेरि बिहा गर्नु पाऊँ।
जोडी लिएर आउनु।
लु अब यहाँ पुसेर
अनि ओ
बाँधिदिनु।
खै मलाई भाग्य गर।
ल यिनीहरू सक्यो।
काकाले भाग्य गरेको छैन होला।
पनि साकु।
आबै मेरो नातिनी पो पनातिनी पाएँ।
पुगोस्।
हुन्छ।
ए ल ल नानी, धेरै धेरै पढ्नु।
ए
ठुलो मान्छे हुनु।
नमस्ते छोरी।
आएको बजु यो त्यस्तो तपाईँको ब्यागमा
कत्रो भएछ अहिले त, मलाई चिन।
नमस्ते।
नमस्ते गरिदिनु।
नमस्ते तपाईँलाई
ए मलाई ओ काकीले गर्दैन तर मलाई पो।
मलाई गरिसक्यो नि।
ए हो।
होइन कति अर्को भएछ हौ।
हामी पनि महिला महिलै छौँ।
ठिकै छ काका।
आइपुगेन यता के अरे काठमाडौँ।
पहाडे महिला, पहाडे महिला
आइपुग्नु भएको छैन हामी त।
अनि विराटनगर आइपुग्यो अघि नै मैले
घरमा पनि माइला नै थियो, यो त झार्ने पो रहेछ, यहाँ पनि महिला नै भन्छ। उसले त फोहोर भरेको महिला सरीको अरे अरे पहाडिया फोहोरी हट, फोहोरी महिला। म माइला नै थिएँ, म पहाडमा पनि माइला नै थिएँ, यहाँ पनि माइलै भन्छ। यो कस्तो
पछि परेछ, पछि परेछ र अनि सरकार मलाई पनि भनेर बिन्ती गरेको त अरूले लगिहाले। अब खालास गगने
भनेको अरे
गगने खालास भनेको त गोगुने भए पनि हुन्छ।
सकिँदैन।
फेरि अब के रहेछ त यसले त अब
नजानेको हो कि
लगिहाल्यो।
मेरो पनातिनी को बाबा चाहिँ आएन
खालास गगने भनेको अरे त्यसले।
अब बाबाको भाग सोद्धा नमस्ते गर्नु पर्यो फेरि सागरलाई।
भए पनि हुन्छ।
दिदी यता बस्नु न। के कुटो नि? 2062 सालको विजय दशमी
2 बजेर 5 मिनट।
हाम्रो चिताको काम पुगोस्, धेरै धेरै गन्ने गन्ने हुने बाबाआमाले
देखो कि
मान्ने पढेर बाबाआमा पाल्ने हुने।
रिजुको हातमा आयो। बस बस, काकु बोजू टिका लगाइदिनुहुन्छ अनि मात्रै।
चिताको चाहिँ पुरा होस् नाति। अब मेरो अर्को नातिनी पनातिनी
राम्रो आशिष थाप्ने।
नातिनी आगो साल 66 सालमा आउनुहुन्छ, ठुलो बुहारी बनाउनु। अनि धेरै पढ्नुपर्छ, पढेर धेरै धेरै पैसा कमाउने हुनु, मम्मीको माया गर्ने, मम्मीसँग माया नबाँध्ने, कहाँ कहाँ देश पुगेर पैसा भक्कु डलर कमाएर मेरो नातिनीले मम्मीले दिन्छ र मामा आएको होस् मेरो नातिनीलाई।
यहाँ टाउकोमा राख्नु, टाउकोमा।
मेरो नातिनी भर्खरै चिता काट्यो।
आफू यता यता
आफू फोटो खिच्नु हुँदैछ।
दसैँभरि
बिग्रिसक्यो।
अब खुनमा छ नि रहन्न धेरै
सुरु गरेँ त्यो।
ल।
ल है।
लु लु, भट्याउन सुरु गर्नुहोस्।
पार्वती बास। अर्को दोवा निस्केछ फेरि। बाजे खोइ यत्रो पढ्नुहुन्छ किताब 500, 2000 3000 दिएछ त्यो।
मालै हुनुपर्ने नि यहाँ त, के गर्नु, मालै हुनु।
यहाँ
आइपुग्नु
1 बजी
त्यसैमा अघि नै सबको भन्न चाहिन्छ त ल।
पारा त ल्याउँदैछु नातिले ओम भनेर लगेको लगेको भन्छु। हजुर, ल सीताको बुको विषय आइसकेको आशीर्वाद दिनु।
दाजुलाई चाहिँ तपाईँको आमा
आमाले लगाइदिनुहुन्छ दाजुलाई। आमा आमा।
2065 सालको विजय दशमी शुभ मेरो भान्जाको सबैले आउनु 66 सालमा यसरी नै भान्जाहरू खेलाउने र मेरो भान्जाहरू रोग कष्टहरू नलागुन्,
कसले टिका लगाइदियो त्यही त्यही त।
उसलाई आफ्नो दुश्मन नलागुन्, चिता काम पुगुन् र
त्यो टाउकोमा लगाइदिनु न।
यस्तोमा है।
फेरि फेरि यसरी मामाले किनेर आउने हो। मेरो भान्जालाई चिता काम चाहिँ भर्खरै पुगोस्।
आठौँ आँखा सेवा गरेको कति
खै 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 खै।
खाना त हाँसीका बनाउने।
यो ल
नानी।
हानको टिका त अनि पछि ओ पमा खानालाई।
खोइ आम्टो बिचाइ, आम्टो बिचाइ खोइ।
आज चाहिँ लाउनु भएन त।
थुप्रो छ माइलाको त।
जेठा।
थुप्रो थुप्रो भन्दा कम्ती छ। छोरा छोरी कता बुहारीहरू।
तपाईँ त भाग्य मान्छे।
भाग्य मान्छे।
छोरी बुहारी सबै इत्यादि सबै।
सबै छ।
बज्यू कति वर्ष पुग्नुभयो?
खोइ 80 9 9 थिए
100 वर्ष है, 100 वर्ष पुग्नुभयो। ल।
वान्यो पुग्दछ लिङ्गा दिया।
लु आशीर्वाद पमादोरा।
आशीर्वाद।
निरोगी लिङ्गाने, अब बडे बडे पैसा कमाइ मुगाने, झारा चिया माने नि मुगाने, फोन बान्नु।
ल।
ल।
ल नाति, भाग्य मान्छे हुनु। भाग्य मान्छे हुनु नाति। लो त।
कुद्दु।
तारी लाने।
आयु द्रोण सुते श्रियं दशरथे शत्रु ऐश्वर्य नौसे
राघवे गति पाउने मानन्छ दुर्योधन।
शौर्य सन्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवति भवतं कीर्तिच्च नारायणम। ल निर्बहादुर, अत्यन्तै निरोगी हुनु, फेरि अग्दु अत्यन्तै निरोगी हुनु, श्री सम्पत्ति कमाउनु, सम्पूर्ण स्थान दाहिने हो, भाग्यमानी हुनु है नाति।
हो त, हो त, भाग्य छौ र त नाति।
अब नाति भएर के जीवनमा यही पल्ट टिका लगाएको
मजाले नातिहरू।
पहिलोचोटि।
पहिलोचोटि।
अझै बाबुहरू चाहिँ लगाउनु भएको छैन होला। यी हो वाको ती
ओको।
साडी।
ओको दी।
साडी, वाको साडी।
साडी।
साडी। पैसा चाहिँ पाउने है।
ल।
अच्छा।
बजै नै आएन, निकै नुयाङ ए बजै।
मजा नयाँ।
दिमका पैसाको पैसा।
तुमका सय।
लिन भनी।
तुमका सय।
फेरि खाना नि लाम्दा खाजा नि।
भुङयाङ भुङयाङ।
भुङयाङ।
आशीर्वाद त पनि छ भने भुङयाङ लु।
आशीर्वाद पनि अब कप्चु हो।
सम्हालिसक्नु भएन पैसा। राम राम, मर्ने बेलामा हरियो काट्नु नि।
ल खल।
माइला अन्तिका निर्बहादुर अन्तिका अरू चाहिँ अनुमान पनि दाइ नयाँ नोट।
ओ थुप्रो।
पुरानो निपुवाउला खोच्या अङ्क नयाँ।
थुप्रो माइलाले।
नयाँ।
खर्च मैले दिँदै गरेको हो।
ए माइलाले
कसै गरी
दिएको छ, दिएको छ। ऊ के अरे बा मादु सँगसँगै निपनको बा मादु बसेको बेलै दिने गरेको नि उनका। ओको साङचाङ दिएको। राम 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 थुप्रो दिएको।
उनाति के नि पुवाङ हो।
उनाति चाहिँ है। राम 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 धनी उना 500 हजार चाहिँ मलाई। राम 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 लु। लु खोइ बुवा पनि बुवा।
ओको दिसु जाति।
अनि पैसा गर्दा अल्मलिएर बुवा दिनै। लुङ्गाले पमा उङ्कालाई।
ओको दिने हो यो बुवा छ।
जिउ भाग्य माने दिँगाने।
माइलो।
मानिस हुनु है।
भाग्यमानी।
माइला नानी।
हस्।
लु छिटो अब।
आमको नाम भागना थुप्रै मलाई।
भुङ्ग्या।
चर्को। ल दिदी।
अझै छ भुङ्ग्यामको।
उनु भतिज आउनुहोस्।
अब पहिले मना त यामा नै।
यहाँ आऊ त।
उयो त चिसो त रहन्छ भयो।
घाँटी बिगार्छ भन्नुभएको होइन यस्तै चिसो खाँदा?
कहाँ बिगार्छ मेरो?
बोटु कम कति ल।
मेरो पनि अहिले नै बिग्रिन थाल्यो भन्दा चिसोले।
म त दिदी बताएर।